यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको कर्तव्य पथमा कर्तव्य भवन 3 को उद्घाटन गर्नुभयो। उत्तराखण्डको उत्तरकाशी जिल्लामा आएको भीषण बाढ़ीपछि राहत र बचाउ कार्य युद्ध स्तरमा जारी छ। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म राज्यका केही स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। भारतीय रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले रेपो दरलाई 5.5% र सकल घरेलु उत्पाद वृद्धि दरलाई 6.5%मा यथावत राख्ने फैसला गरेको छ। बंगलादेशमा संसदीय चुनाव फरवरी 2026मा हुनेछ। यो घोषणा अन्तरिम नेता मोहम्मद युनुसले लिनुभएको हो। र भारतको प्रतिष्ठित classical chess tournament Chennai grand master 2025 भोलिसम्मका लागि स्थगित गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको कर्तव्य पथमा कर्तव्य भवन 3 को उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले नयाँ भवनको निरीक्षण गर्नुभयो र यसका विशेषताहरूको बारेमा जानकारी लिनुभयो। यस अवसरमा केन्द्रीय आवासन तथा शहरी विकास मन्त्री मनोहरलाल सिंह उपस्थित हुनुहुन्थ्यो। यो भवन व्यापक परिवर्तनको सेन्ट्रल भिस्टाको परियोजनाको एक हिस्सा हो। यो भवन सेन्ट्रल भिस्टा परियोजनाको व्यापक रूपान्तरणको एक हिस्सा हो। यो आगामी साझा केन्द्रीय सचिवालयका कैयौं भवनहरूमध्ये पहिलो भवन हो। यसको उद्देश्य प्रशासनिक प्रक्रियालाई सुव्यवस्थित र सरलीकृत गर्नु हो। यस अवसरमा श्री मोदीले साँझ एक सभालाई सम्बोधन गर्नुहुनेछ। संसदका दुवै सदनको कार्यवाही विपक्षी सदस्यहरूले विभिन्न मुद्दामा गरेको होहल्लाका कारण दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो भने अहिलेलाई लोकसभाको कार्यवाही भोलि 11 बजेसम्मको निम्ति स्थगित गरिएको छ। पहिलो स्थगित पछि दिउँसो 12 बजे लोकसभाको कार्यवाही पुनः शुरू हुँदा केन्द्रीय मन्त्री निर्मला सीतारमणले वर्ष 2025 को लागि मणिपुर राज्यको अनुमानित प्राप्ति र व्यय विवरण प्रस्तुत गर्नुभयो। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले पनि 2023-24 को लागि कर्मयोगी भारतको वार्षिक रिपोर्ट प्रस्तुत गर्नुभयो। पीठासीन अधिकारी दिलीप शौकियाले शून्यकाल चलाउने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरू सदनको बीचमा आएर मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण मुद्दामा चर्चाको माग गर्दै नाराबाजी गर्न थाले। श्री शौकियाले भन्नुभयो, सदनमा दैनिक व्यवधान गर्नु र प्लेकार्ड प्रदर्शन गर्नु उचित छैन। उहाँले विपक्षीलाई सार्थक भूमिका खेल्न र सदनलाई चल्न दिन आग्रह गर्नुभयो। श्री शौकियाले भन्नुभयो, सदनको कार्यवाहीमा अवरोध पुर्याउनाले यसको गरिमालाई हानि पुर्याउँछ। यसअघि बिहान 11 बजे सदनको कार्यवाही शुरू हुँदा अध्यक्ष ओम बिरलाले सन् 1945मा जापानको हिरोशिमा र नागासाकीमा भएको परमाणु बम विस्फोटका पीड़ितहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो।
इस घटना ने पहली बार विश्व को परमाणु बम के विनाशकारी दुष्प्रभावों से अवगत कराया था। ये सभा विश्व को सामूहिक विनाश के हथियारों से मुक्त कराने के लिए अपनी प्रतिबद्धता पुनः दोहराती है तथा परमाणु हथियारों के उन्मूलन तथा वैश्विक शांति और सौहार्द सुनिश्चित करने के लिए सामूहिक रूप से कार्य करने का संकल्प लेती है।
यसपछि अध्यक्षले प्रश्नकाल चलाउने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले विशेष गहन पुनरीक्षणको विषयमा छलफलको माग गर्दै नाराबाजी गर्न थाले। होहल्ला जारी रहेपछि सदनको कार्यवाही दिउँसो 12 बजेसम्मका लागि स्थगित गरियो। राज्यसभामा पनि यस्तै स्थिति रह्यो। बिहान 11 बजे कार्यवाही शुरू हुँदा सदनका पूर्व सदस्य सत्यपाल मलिकलाई श्रद्धाञ्जली अर्पण गरियो। उहाँको हिजो नयाँ दिल्लीमा निधन भएको थियो। उपसभापति हरिवंशले भन्नुभयो, उहाँले धेरै राजनीतिक दलहरूबाट विभिन्न मुद्दाहरूमा प्रस्तावहरू प्राप्त गर्नुभएको थियो, जुन नियमहरू उद्धृत गर्दै अस्वीकार गरिएको थियो। विपक्षी सदस्यहरूले आफ्ना मुद्दाहरू उठाउँदै विरोध प्रदर्शन गर्न थाले। श्री हरिवंशले भन्नुभयो, शून्यकालमा धेरै सदस्यहरू सार्वजनिक महत्वका जरूरी मुद्दाहरू उठाउन चाहन्छन् र यस्तो अवस्थामा अवरोध सृजना गर्नु उचित हुँदैन। होहल्ला जारी रहँदा सदनको कार्यवाही 2 बजेसम्मका लागि स्थगित गरिएको थियो।
उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली क्षेत्रमा हिजो भएको खीरगंगा नदीमा बादल फाटेपछि प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य युद्ध स्तरमा भइरहेको छ। सेना, राष्ट्रिय आपदा मोचन बल, राज्य आपदा मोचन बल, जिल्ला प्रशासन र अन्य विभागका टोलीहरू उद्धार कार्यमा संलग्न छन्। अहिलेसम्म 130 भन्दा बढ़ी मानिसहरूलाई सुरक्षित स्थानमा पठाएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आज देहरादून स्थित राज्य आपतकालीन सञ्चालन केन्द्रबाट प्रकोप प्रभावित क्षेत्रको हवाई सर्वेक्षण गर्नुभयो र स्थितिको समीक्षा गर्नुभयो। उहाँले सेना र अन्य निकायहरू र स्थानीय नागरिकहरू समन्वयात्मक प्रयासका साथ उद्धार कार्यमा संलग्न रहेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले मुख्यमन्त्री पुष्कर सिंह धामीसँग फोनमा कुरा गर्नुभयो र स्थितिको बारेमा सोधपूछ गर्नुभयो। प्रधानमन्त्रीले केन्द्रबाट सबै सम्भव सहयोग प्रदान गर्ने आश्वासन दिनुभयो। मुख्यमन्त्री धामीले प्रधानमन्त्रीलाई सहयोग प्रदान गरेकोमा धन्यवाद दिनुभयो र उद्धार कार्य सुचारू रूपमा भइरहेको दोहोर्याउनुभयो।
हमारा हर संभव प्रयास है कि सभी को जो है सुरक्षित निकाला जाए। एक एक जान हमारे लिए बहुत कीमती है। मेरा धराली नगर फिर से अच्छी स्थिति में आए, उसको हम प्रयास कर रहे हैं। मैं आदरणीय प्रधानमंत्री जी का भी धन्यवाद करता हूं। कल भी उन्होंने हर संभव मदद और आज भी पूरी जानकारी ली है और उनके स्तर से लगातार सभी भारत सरकार की एजेंसियों को हमारे यहाँ के लिए हर संभव सहायता के लिए कहा गया है।
यसैबीच मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म राज्यका केही स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। समाचार आकाशबाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले आज रेपो दर 5.5% अपरिवर्तित राख्ने निर्णय गरेको छ। यसका साथै स्थायी जम्मा सुविधा दर 5.25% र सीमान्त स्थायी सुविधा दर र ब्याङ्क दर 5.75%मा रहनेछ। फरवरीदेखि र आगामी चाडपर्वहरू अगाडि 100 आधार बिन्दु कटौतीपछि यो निर्णय गरिएको हो। भारतीय आयातमा अमेरिकी शुल्कको बावजुद पनि सर्वोच्च ब्याङ्कले आर्थिक वर्ष 2025-26 को लागि कुल घरेलु उत्पादन वृद्धि पूर्वानुमान 6.5%मा कायम राखेको छ।
ये निर्णय फरवरी से अब तक की गई 100 आधार अंकों की कटौती के बाद और आगामी त्योहारों से पहले लिया गया है। भारतीय आयात पर अमेरिका के शुल्क के बावजूद शीर्ष बैंक ने वित्त वर्ष 2025-26 के सकल घरेलू उत्पाद वृद्धि दर के अनुमान को 6.5% पर बरकरार रखा है। मौजूदा वित्त वर्ष के लिए मुद्रास्फीति 3.1% रहने का अनुमान है। ये जून के 3.7% अनुमान से कम है।
भारतको प्रतिष्ठित classical chess tournament Chennai grand master 2025 भोलिसम्मका लागि स्थगित गरिएको छ। यो प्रतियोगिता आज शुरू हुनु थियो, तर हिजो राति चेन्नईको हयात रिजेन्सी होटलमा आग लागि भएपछि स्थगित गरिएको छ। आग लागि भएपछि सबै खेलाड़ी, प्रशिक्षक र अधिकारीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यस 10 दिने प्रतियोगितामा देश विदेशका 19 शीर्ष ग्रान्ड मास्टरहरू र एक इन्टरनेशनल मास्टर्सले भाग लिइरहेका छन्। एउटा ऐतिहासिक भारतीय अध्ययनले क्षयरोग सम्बन्धी विश्वव्यापी नीतिलाई प्रभाव पारेको छ। विश्व स्वास्थ्य संगठनले भनेको छ कि क्षयरोगको नतिजामा पोषणको सकारात्मक प्रभाव देखाउने एक भारतीय अध्ययनले विश्वको सबैभन्दा संक्रामक रोगको बारेमा विश्वव्यापी मार्गदर्शनमा योगदान पुर्याएको छ। भारतीय आयुर्विज्ञान अनुसन्धान परिषदको नेतृत्वमा र झारखण्डमा गरिएको यस अध्ययनले पहिलो प्रमाण प्रदान गर्यो कि अतिरिक्त पोषणले क्षयरोगका घटनाहरू र मृत्युहरूलाई उल्लेखनीय रूपमा घटाउन सक्छ। यसको निष्कर्षको आधारमा WHOले विश्वको सबैभन्दा संक्रामक रोग क्षयरोग सम्बन्धी आफ्नो विश्वव्यापी मार्गदर्शन अद्यावधिक गरेको छ। बंगलादेशमा अन्तरिम सरकारको मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनुसले भन्नुभएको छ, आगामी संसदीय चुनाव फरवरी 2026 मा गराइनेछ। उहाँले भन्नुभयो, अन्तरिम सरकारको तर्फबाट उहाँले देशको मुख्य चुनाव आयुक्तलाई एउटा पत्र लेख्नुहुनेछ, जसमा चुनाव आयुक्तसित आउने रमजान भन्दा अघि फरवरी 2026 मा राष्ट्रिय चुनाव गराउने विषय लेखिएको हुन्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको कर्तव्य पथमा कर्तव्य भवन 3 को उद्घाटन गर्नुभयो। उत्तराखण्डको उत्तरकाशी जिल्लामा आएको भीषण बाढ़ीपछि राहत र बचाउ कार्यमा युद्ध स्तरमा जारी छ। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म राज्यका केही स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। भारतीय रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिले रेपो दरलाई 5.5% र सकल घरेलु उत्पाद वृद्धि दरलाई 6.5%मा यथावत राख्ने फैसला गरेको छ। बंगलादेशमा संसदीय चुनाव फरवरी 2026मा हुनेछ। यो घोषणा अन्तरिम नेता मोहम्मद युनुसले लिनुभएको हो र भारतको प्रतिष्ठित classical chess tournament Chennai grand master 2025 भोलिसम्मका लागि स्थगित गरिएको छ। आकाशबाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ अहिले 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।